When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Comedy Cafe.
Hello and namaste, ladies and gentlemen, boyfriend and girlfriend, beautiful woman and handsy handsy man. Kendrabindu टेलिभिजनबाट प्रसारण भइरहेको तपाईँ हाम्रो कार्यक्रम कमेडी क्याफे लिएर म उपस्थित भइसकेको छु र तपाईँलाई तपाईँको उपस्थितिको लागि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म कमेडी क्याफेको कमेडी मास्टर नवनवीन खतिवडा। खासमा आजकलका मान्छेहरूलाई अनेक बहाना गरेर जाडो या गर्मीमा दुवै मौसममा पनि बिरामी हुने गर्छन्। विभिन्न खालका रोग लाग्छ मान्छेलाई। 12 महिना 12 मासे रोग लाग्नेहरू चाहिँ फेरि यो माया पिरतीभित्र पर्छन्। माया पिरतीमा परेकाहरूलाई चाहिँ फेरि कस्ता कस्ता रोग लाग्छन्, जस्तै केटा लभरले केटी लभरलाई आफ्नो फोन दिनुपर्ने, मोबाइल साटासाट भएर के के छ भन्ने कुरा हेर्नुपर्ने, यो चाहिँ शङ्का फोबिया। एक अर्काको प्रोफाइल पिक्चर चेन्ज गर्नुपर्ने, जस्तै केटाले केटीको राख्नुपर्ने, केटीले केटाको राख्नुपर्ने, यसलाई भन्छन् नौटङ्की फोबिया। मेलो बुढा मेलो बेस्टी, अझ मेरो बुढा होइन, मेलो बुढा मेलो बेस्टी मेलो हनी भन्दै त्यस्ता रोमान्टिक पोस्ट र कमेन्टहरू आयो भनेदेखि त्यसमा मेन्सन ठोकिहाल्ने, यसलाई भन्छन् चटक फोबिया। अनि वर्षौँदेखिका साथीहरूलाई बालै फरर लभर पाए भनेर, वर्षौँदेखि पाएका साथीहरूलाई बालै फरर नदिने, लभर पाएको न्युमा, यसलाई भन्छन् फेरि स्वार्थी फोबिया। घरिघरि बिना कारण आफ्नो आइडी परिवर्तन गर्ने, डिएक्टिभेट गर्ने, यो झन् महानौटङ्की फोबिया। सानो सानो कुरामा फेरि आफ्नो लभरलाई ब्लक हान्ने, यसलाई भन्छन् फेरि घमण्ड फोबिया। आफ्नो लभरलाई अरू लभरहरूसँग तुलना गर्ने र आफ्नो लभर नै सबैभन्दा बेस्ट हो भन्ने, यसलाई भनिन्छ डाहा फोबिया। आजकल यस्तै यस्तै फोबियाले गर्दाखेरि मार्केट पुरै तताएको छ। तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, निरोगी रहनुहोस् भन्दै आजको कमेडी क्याफेमा हामीले चर्चित टेली श्रृङ्खला भद्रगोलका निर्देशक र कलाकार हजुर वरिष्ठ हस्त नमस्ते अर्थात् शङ्कर आचार्यलाई हामीले कमेडी क्याफेमा ल्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
अब मङ्सिर पनि गयो, अब पुस त बिहे गर्ने महिनै होइन। अब झन् माघमा चाहिँ एउटा केटी फेसबुकबाटै हेरेर बिहे गरौँ भनेको मरिगै कोही पत्याउँदैन। अब मैले मन पराएकोले उनीहरूले मन पराउँदैनन्, उनीहरूले मन पराएको म मन पराउँदिनँ। कहाँबाट पर्छ त मेरो लभ?
हो ल, आउनुहोस् आउनुहोस्, यही हो यही हो, आउनुहोस् आउनुहोस्।
कहिले बिहे हुने नहुने हो यार मेरो।
भान्जा भान्जा, मान्छेको दुईटा चिज जहिले क्लियर हुनुपर्छ, बुझ्यौ?
के के?
हिसाब र पिसाब। हिसाब बिग्रियो भनेदेखि मान्छेको व्यवहार बिग्रिन्छ, अनि पिसाब बिग्रियो भनेदेखि मान्छेको स्वास्थ्य बिग्रिन्छ। भान्जा
भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते।
हस्त नमस्ते। उता
नमस्ते।
नमस्ते।
म त
आउनुहोस्, यता यता उठ न तिमी, यहाँ उठ, यता बस्नुहोस्।
यता बस्छु।
हो, हाम्रो कमेडी क्याफेमा आउनुभयो होइन, साह्रै खुसी लागेको छ ल।
ल ल, मलाई पनि रमाइलो लागेको छ।
भान्जा
अनि घरबाट भात खाएर आउनुभयो कि के गरेर आउनुभयो अहिले?
अब यहाँ इन्टरभ्यू दिन आएको मान्छे भात खाएर आउँछन् कमेडी क्याफेमा।
नमस्ते।
नमस्ते।
मेरो चाहिँ दुई वचन सोधीभरि मात्रै नमस्ते गर्ने बानी छ कि।
ए ल, राम्रो भान्जा।
मेरा भान्जा हुन्।
ए भान्जा, अनुहार नि भान्जै जस्तो परेको थियो।
भान्जा अनुहार काटीकुटी भान्जा। भान्जा भाउ, अब गएर चिया ल्याउ त।
हजुर हो र?
हो
चिया होइन कफी होला।
ए बाबा, चिया कफी नै ल्याउ ल, जाऊ।
हो ल
हो जाऊ।
अनि भात खाने भनेर भनेको कफीमै टार्न आँट्यो क्या?
होइन, हाम्रो यहाँ के छ भन्दाखेरि कमेडी क्याफे हो यो होइन। अनि कमेडी क्याफेमा चाहिँ भातभन्दा पनि धेरै कफी नै खुवाएर अघाउने चलन छ के, त्यस्तो हो। अनि हजुर
बाबा, त्यो कफी चाहिँ नि चिनी हालेको ल्याउने कि नुन हालेको?
के खानुहुन्छ सोध न पहिला।
के खानुहुन्छ हजुरले?
दुवै हालेर ल्याऊ।
दुइटै? हजुरलाई पखाला लागेको छ?
अहिलेसम्म लाग्छ छैन, अब खाएपछि लाग्छ होला।
होइन, जीवन जलै बनाएर ल्याऊ भने भए त डाइरेक्ट जीवन जलै ल्याइदिइहाल्थ्यो नि।
भान्जा कडा छन्, भान्जा ल्याउन जाऊ, चिनी हालेर ल्याउन जाऊ, यस्तै छन् के।
ल
अनि हाम्रो शङ्कर आचार्य होइन, मेरा ठुला भान्जा शङ्कर आचार्य, हजुर वरिष्ठ हस्त नमस्ते, मेरा भान्जा हुन् आफै होइन,
कसरी?
मेरा भान्जा यहाँ जो आउँछ ती मेरा भान्जा, ठुला भान्जा,
ए ए ए मैले त बल्ल बुझेँ।
कुरै नबुझ्ने। अनि डाइरेक्टर पनि हो।
हो कि? फेरि एउटा कुरो सोध्नु पर्ने भयो, कालो चिया कि दुध हालेको भनेर।
फेरि आयो हेत्तेरिका भान्जा, दुधै हालेर ल्याउन जाऊ।
दुवै ल्याउँ। होइन, दुवै ल्याउँ, दुवै।
अँ
दुवै त मामा जस्तो भइहाल्छ नि हन्तकाली त।
ल्याउन जाऊ भान्जा, जाऊ दुधै हालेर ल्याउनु, ल छिट्टो ल्याऊ है।
के चाहिँ? ल हस् ल।
यस्तै छ क्या, बिर्सिरहन्छन्, सर्ट टाइम मेमोरी लस भन्छ नि, हो त्यस्तै छ। अनि डाइरेक्टर पनि एक्टर पनि होइन त,
हो भनौँ न।
दुइटै हो। ओहो यस्तो राम्रो मान्छे। म पनि पहिला त डाइरेक्टरै हो, हो नि।
ओ हो र,
पहिला यति फिल्म बनाएँ, यति फिल्म बनाएँ, एउटै फिल्म चलेन।
त्यही भएर यो चाहिँ चस्मा लगाएर यो क्याप लाउनु थाले हो क्या?
हो नि। यो त अब डाइरेक्टर भइसकेपछि त अनि यो त लाग्छ नि त, यसो गरेर छाता जस्तो होइन। त्यो
एउटा कुरा फेरि कन्फ्युजै भयो क्या मलाई त।
फेरि आयो तिमी लिएर कफी खोइ
त्यो दुध पाउडरै हाल्ने कि दुधै हाल्ने भन्ने कुरामै कन्फ्युज भयो।
दुवै हालेर ल्याउनु, दुवै
दुवै? हस्
फेरि आउँछ नि। अब यस्ता त छन्। अनि मैले चाहिँ डाइरेक्सन गरेको फिल्म चाहिँ एउटै चलेन होइन, पैसा उठायो तर चलेन।
चलेन। ए पैसा उठायो तर चलेन, कसरी?
अब त्यो मान्छेले हेर्न चाहिँ हेरे, पैसा पनि उठ्यो, त्यति हिट भएन क्या, हिट भएन फिल्म।
ए त्यो उठेर उठ्यो भनेको कि उठ्दै नउठिकन नै उठ्यो भनेको?
अब होइन आजकल त्यस्तै भन्ने चलन पनि त छ नि, नउठिकन पनि।
ए
ल, तातो आयो है।
ल
म मात्रै खाने?
ल हजुर।
होइन अर्को खोइ भान्जा, अर्को खोइ।
अब पैसाको काल, अब बिहानदेखि खाइरह किन खानु, उहाँ पाहुनालाई पो ल्याइदिनुहोस्।
अनि मलाई छैन तेरिका, ल खाऊ आफै खाऊ।
खाउँ? ल ठिक छ।
मैले त सधैँ खाइरहेको हो होइन, किन खाइरहनु,
ए त तातो रहेछ एकदम।
तातो हुन्छ। हजुर वरिष्ठ हस्त नमस्ते। एकचोटि त सुनाउन बरु,
अब भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते।
यिनलाई भनिदिनु पऱ्यो अलि लामै गरेर के।
पर एकैचोटि बागेर
यसलाई त के भन्नु, आफैले भन्दा रहेछन्
एकैचोटि दाहिने हात घुमाएर पुक्लुकै पारिदिनु न 10 चोटि भन्न लाउँदा चाहिँ।
हो त।
होइन यिनलाई भनिदियो भनेदेखि हुन्छ नि त।
मामा
ए भनिदेऊ, अब भइगयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते
भाग्यमानी हुनु पनि भन्नुपर्छ।
भन्दा
अनि के अरे डाइरेक्टर साहब होइन, अनि भद्रगोलमा पनि हो
थिएँ भनौँ न।
थिए, भद्रगोल छोडिसके होइन त, किन छोड्नु भएको, के भएर हो?
अहिले छोडेँ, छोडेँ त्यही भएर छोडेँ।
छोडी त्यही भएर छोडी, कस्तो गजबको उत्तर होला।
ल त्यस्तो पनि हुन्छ त, छोडी त्यही भएर छोडी भन्ने पनि हुन्छ।
पिसाब आयो त्यही भएर टोइलेट गएँ भन्ने जस्तो टाइपको आयो।
किन छोडी भन्ने त हुन्छ नि, मैले भ्याइनँ।
होइन किन होइन यस्तो हो, किन छोडेँ भनेर भन्दाखेरि चाहिँ राजनीतिक वृत्तमा चाहिँ यो राजनीतिमा चाहिँ एकदम चाहिँ ल अब यो पुस्ता हस्तान्तरण गर्नु पर्यो, पुस्ता हस्तान्तरण गर्नु पर्यो, यो बुढापाकाले बुढाखाडाले चाहिँ यो ओगटेर बस्नु भएन भनेर जाँदै चाहिँ एकदम चाहिँ यो चाहिँ नयाँ पुस्तालाई चाहिँ यो पुस्ता हस्तान्तरण गर्नु पर्यो, अख्तियार दिनु पर्यो भन्ने कुराहरू चाहिँ भइरहेको कारणले गर्दाखेरि कतै अब मलाई पनि त्यहाँ त भद्रगोलको चाहिँ ती युवाहरूले चाहिँ ल तैँले छोड्नु पर्यो भनेर चाहिँ यहाँ फेरि नेपाल बन्द गर्लान् र फेरि अरबौँको घाटा पार्लान् भनेर हे आफैले बुझेर सरक्कै छोडिदिएको, नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएको,
ए पुस्ता हस्तान्तरण भोलि बिहान मैले यो कमेडी क्याफे चाहिँ भान्जालाई दिए जस्तै हो।
पुस्ता हस्तान्तरण। अब एकदम राम्रो।
ए ल ठिक छ,
सम्पत्ति मेरै नाममा त हो नि खासमा, के दिए?
हल्ला गर्छौ धेरै, त्यस्तै हो हाम्रो कुरो।
अनि अहिले हजुर चाहिँ घाम तापेर बस्नु भएको छ कि केही नयाँ काम गर्दै हुनुहुन्छ?
म घाम तापेर नि बसेको छु, नयाँ काम पनि गरिरहेको छु।
मलाई पनि एउटा रोलमा केहीमा खेलाइदिनु न।
डाइरेक्टर साहब हो, अलि राम्रोसँग कुरा गर।
होइन कहाँ खेल्यो यो 50 चोटि सोध्न आइरहेको हुन्छ, यो 50 चोटि चाहिँ सबै सोध्ने मान्छेले के गर्नु?
हजुर
टोइलेट जाने सोधेको छ, कालो चिया ल्याउँ कि सेतो चिया ल्याउँ, यो ल्याउँ कि त्यो ल्याउँ, भोलि बिहे गरिदिइसकेपछि बाबुआमालाई गएर चाहिँ अब दुलै कोठाभित्र चाहिँ जाउँ कि नजाउँ भनेर सोध्ला हुन्छ।
होइन, कुरा त फाइनल गर्नु पर्यो नि, फाइनल त गर्नु पर्यो नि।
यिनको पहिल्यैदेखिबाट इच्छा हो होइन, यसो कतै पायो भनेदेखि टिभीतिर आउँ होला भन्ने सोच हो यिनको।
ए ए खेल्ने हो।
खेल्ने हो।
यिनी खेल्छन् यसो त्यो
कुन एङ्गलमा खेलाउनुहुन्छ? म
ल पहिले नै भने भए त म भद्रगोलमा खेलाउँथेँ नि त, अब अहिले मैले छोडिसकेँ।
हो र
यस्तो मान्छे त चाहिन्थ्यो नि एकदम।
हो र,
त्यस्तै हो कि। अहिले भान्जाले अहिले यी भान्जाले के पनि भन्दिनँ, बेर लाउँदैन भनेदेखि होइन।
चोखो माया मन।
अब मेरा बडा भान्जाले यहाँ रातो पेन लिएर रहेछन् होइन, तपाईँ मास्टर हो पनि भन्दिनँ, बेर लाउँदैनन्
मलाई सुरुमा हेर्दा त्यस्तै लाग्यो, फेरि हजुर वरिष्ठ हस्त नमस्ते भन्दा कलाकार थियो।
होइन म मास्टर त मास्टर नै हो,
हो।
के को?
मास्टर पनि हो अनि पछाडिको टर पनि हो, सर पनि हो। मास्टर यस अर्थमा हो, हरेक बाबुआमा चाहिँ घरको चाहिँ मास्टर हुन्छन्। पहिलो शिक्षा चाहिँ बालबच्चाहरूले चाहिँ घरबाट चाहिँ बाबुआमा मार्फत चाहिँ सिक्नु भएको कारणले गर्दाखेरि हरेक बाबुआमा चाहिँ घरमा चाहिँ मास्टरै हुन्।
हुन्छ।
अनि अर्को चाहिँ टर भनेको म एक्टर हो, अनि अर्को टर भनेको डाइरेक्टर हो, अनि अर्को सर भनेको चाहिँ प्रड्युसर पनि हो।
अर्को टर पनि छ,
त्यहाँ भने त्यति मात्रै।
त्यो त्यति मात्रै, अरू छैन।
ए त्यति टर।
ए
अर्को टर हुनलाई त डाइरेक्टर हुनु पर्यो कि भान्जाले जस्तो कन्ट्र्याक्टर हुनु पर्यो।
कन्ट्र्याक्टर।
म जस्तो म त छैन, त्यही त सेम टु you पनि किन भन्नु होइन।
भन्दा हुन्छ।
अनि कति सयवटा फिल्म खेलिसक्नु हजुरले? नरातो भन्नु
मैले 100वटा खेलेको छैन, मैले एकदम थोरै खेलेको छु, धेरै खेलेको छैन, एकदम थोरै।
कति
कति हो अब त्यो थाहा छैन, थोरै सङ्ख्यामा, थोरै सङ्ख्यामा खेलेको छु।
यसो हुन्छ अन्दाजी?
एक बिस
एक विषय पनि पुगेको छैन होला, छैन।
छैन, 10-15 वटा चाहिँ छ।
खै त्यस्तै कति छ मैले ठ्याक्कै गनेको छैन।
अरूकोमा भन्दा पनि आफ्नोमा खेल्न रुचाउने हो।
होइन, अरूकोमा नि खेल्ने हो, आफ्नोमा नि खेल्ने हो। खेल्न मनपर्ने मान्छे आफ्नो अर्काको जहाँ पनि खेल्ने।
त्यो तपाईँको मलाई डन्डा पानीवाला थियो नि,
ए डन्डा पानी।
इन्सपेक्टर डन्डा पानी।
अँ अँ
त्यो चाहिँ मलाई भयङ्करै खतरा लाग्छ। त्यो याद छ डायलग तपाईँलाई?
एकदम एकदम।
मलाई थोरै सुनाइदिनु न, एउटा सम्झेको डायलग।
एक ठाउँमा चाहिँ मनिषा कोइरालासित एउटा डायलग बोलेको थिएँ मैले। त्यसमा चाहिँ मैले चाहिँ अब एउटा घुसिया इन्सपेक्टर हुन्छु, इन्सपेक्टर दण्डपानी। अनि मैले चाहिँ
अब भान्जा चाहिँ मनिषा कोइराला भए, अब उसलाई भनिदिनु पर्यो त्यो डाइलग। ल
अनि त्यसमा चाहिँ मलाई चाहिँ मैले चाहिँ घुस माग्छु, तर मनिषाले चाहिँ म चाहिँ दिन्न भनेर भनिसकेपछि र म दिँदा पनि दिन्न, मसित छँदा पनि छैन भनिसकेपछि मैले यसो हेर्छु अनि मनिषा चाहिँ दण्डपानीलाई मनपर्छ। अनिखेरि मैले एउटा डायलग भन्छु। अनि त्यसमा चाहिँ अब मनिषै भनौँ न, नाम के थियो मैले बिर्सिउँ
ल म भन्छु, क्यामेरा रोलिङ एक्सन.
केही पाउनको लागि केही गुमाउनु पर्छ मनिषाजी, पैसा छैन त के भयो, यति राम्री हुनुहुँदो रहेछ, जवानी नै सही। सक्यो।
Cut cut cut.
यति हो? म त थर्काएको आउँछ होला र निकै
अब पुरै भयो होइन, किन थर्काउने, फेरि भान्जाको सातो जाला, मामाको फेरि टोपी उड्ला क्या।
म त्यस्तो। अब म तपाईँलाई एउटा गेम खेलाउँछु, दामी गेम छ।
ल ल,
यो अन्तर्राष्ट्रिय गेम हो होइन,
यो चाहिँ अब केन्द्रबिन्दु लेखिरहेको छ, त्यही भएर यसलाई यता फर्काइदिएँ है।
यसलाई यता हात आउँछ नि त त्यो।
किन ताना तान गरेको छ त यो बाँकी कफी पनि दुईजनाले बाँडेर खानला हो कि क्या हो?
होइन त्यस्तो होइन,
ए
होइन गेम खेलाउनलाई तपाईँले हात यसरी राख्नुपर्छ होइन, अनि म जे जे सोध्छु तपाईँ यसो गर्दै उत्तर दिनुपर्छ
तपाईँ खानु होला, तपाईँ ल गेम।
ए ए ए ल
है हजुर। यो चाहिँ मेरो आग्रह पनि छ, भरे गल्ती भयो भने माफ पाउँ अहिले नै भनेको छु।
ए ल ल ल।
ल रेडी, 1 2 3 गो। हजुरको नाम चाहिँ के हो, शुभ नाम?
शङ्कर प्रसाद आचार्य, खास चाहिँ म शङ्कर आचार्य लेख्छु।
ए हजुरको अनि कति वर्ष पुग्नुभयो?
म अहिले पुगिसकेँ, 50 नागिसकेँ।
अनि हातमा तपाईँको औँलामा मात्रै औँठी कति तोला छ टोटल?
अब यो चाहिँ कति छ अब त्यो जोख्नुपर्छ।
जोख्नु पर्यो, कस्तो राम्रो लाउनु भएको छ, बुद्धिजीवी हुनुहुन्छ।
एकदमै।
अनि कति पढ्नुभयो हजुरले?
के बच्चाले जस्तो गेम खेलेर खेल्दिनँ म यो।
अहिले त म पो अब उल्टो पो भयो।
बच्चालाई जस्तो गेम खेलेको एक दिन आउँछ भन्ने कुरो त मलाई लागेको थियो।
मलाई पनि उतैबाट आउँछ जस्तो त लागेको थियो, तै पनि एकछिन डुलाउँ भन्ने चाहिँ थियो।
कफी
कफी लिनुहोस् हजुर।
ए ल, खाएको त छैन नि,
कहाँ खानु, राम राम।
राम
ठिकै छ, खाए पनि अब मामाको के फरक पऱ्यो र।
ठिकै छ।
दाजुभाइ मामा भान्जा जस्तो होइन। मामा त्यो क्वेसन ठिक पारेको छैन, उहाँलाई सोध्न भनेर त्यो बोकेर हिँडेको थियो त घरबाट।
ए क्वेसन भने गोलमाल छ नि हो।
अब तपाईँको एकछिन दिमाग गोलमाल बनाउने
ए त्यो यो कमेडी क्याफेमा आएर त एकदम चाहिँ दिमाग त फ्रेस बनाउने हो, गोलमाल नगरौँ न।
फ्रेस यताबाट फ्रेस हुँदैछ, यताबाट हुन्छ।
होइन त, यसले फ्रेस हुन्छ,
के 5 रुपियाँ पो आउँछ त कहिले त के
त्योभन्दा धेरै त बोक्ने हुनु पऱ्यो नि, अनुहारै छैन।
सेम टु you.
हो सेम टु थ्री।
ल आजको होइन पहिलो अब मैले सोधेँ है त, ल डाइरेक्टर भएर ठ्याक्कै यस्तो आएछ। ल अब नेपालको सबैभन्दा मनपर्ने हिरो र हिरोइनी एक एकजना भनिदिनु पर्यो, किन? ठ्याक्कै
धेरैजना मनपर्छ मलाई, सबैजना मनपर्छ।
त्यस्तो नभन्नु न, जतिखेर त्यस्तो नभन्नु।
एकजना चाहियो, त्यही त जतिखेर
होइन, म त होइन यो को मनपर्छ के मनपर्छ भन्नुभन्दा पनि अब धेरैजना मन पर्नुहुन्छ, त्यस कारणले अब यही नै मनपर्छ हिरो नि, यही नै चाहिँ मनपर्छ हिरो भन्ने छैन, मलाई धेरैजना मनपर्छ।
होइन। एउटा चाहिँ के भन्दाखेरि नि, ल 10 कक्षाको एसएलसी दिने विद्यार्थीलाई यो क्वेसन आयो, नेपालको सबैभन्दा मनपर्ने हिरो र हिरोनी को को हो, कारण सहित लेख भनेर भन्यो भने सबै मनपर्छ भनेर लेखेर हुन्छ त?
लेख
होइन, म 10 कक्षामा अलि इक्जाम दिइरहेको होइन नि त, म त कमेडी क्याफेमा छु।
होइन मानौ मानौ
नमान्ने, किन मान्ने, नमान्ने, किन हामी नर्सरी पढ्ने बच्चा हो र।
नमान्ने।
भान्जा अलि ठोक त।
ल एउटा स्विमिङ पुलमा हात्ती छिटो भने कसरी निक्ल्यो?
के हो त्यो प्रश्न यही हो।
एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि कसरी निस्क्यो?
यो त्यो एकजना मोटी आइमाई चाहिँ गएर त्यहाँ गएर चाहिँ स्विमिङ गऱ्यो अनिखेरि निस्क्यो, त्यसैलाई त्यो आइमाईको नाम चाहिँ हात्ती थियो होला।
मिलेन मिलेन मिलेन।
बन्दै मिलेन,
त्यसो एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि भिजेर निस्क्यो।
हात्ती छिर्यो भिजेरै निस्क्यो।
भिजेर निस्क्यो।
अब डाइरेक्टर सरलाई मैले अर्को सोध्दैछु है, मातेको न्यु पारेर गाली गर्न पाउनुभयो भने कसलाई गर्नुहुन्छ?
ल म त्यस्तो गाली गर्ने गरी मातिँदै मातिन्न
होइन पऱ्यो भने,
होइन, मलाई कसैले गाली गर्नु मन छैन।
अरे भगवान्, पऱ्यो भनेकै एकैछिनको लागि।
होइन, परेकै छैन, मातेकै छैन। अब म के मत्याउनु पऱ्यो, ल्याउँ खुवाउँ कपीको सट्टा यहीँ, अनि त्यसै मातेपछि कसलाई गाली गरिन्छ त्यसपछि थाहा हुन्छ।
कमेडी क्याफेमा आएर यस्तो लाउने कुरो चाहिँ हुँदैन, त्यो बन्दै हो।
अनि किन त्यस्तो मातेपछिको कुरा गरेर त मातिने कुरा नगरौँ न। के सोधौँ तपाईँले चाहिँ टक्क बिहान चाहिँ गाईको या भैँसीको दुध खाएर चाहिँ पहिला चाहिँ कसलाई सम्झिनुहुन्छ भनौँ,
सम्झिने गाईको दुध भैँसीको दुध खाएर कसलाई गाली गर्नुहुन्छ भनेर सोध्ने कुरो हुन्छ त?
होइन कसलाई चाहिँ सम्झिनुहुन्छ भन्यो भने गाली नै किन भन्नु पऱ्यो होइन?
होइन हो।
त्यही त।
अर्को आयो गाह्रो।
के हो
पहिलो सेक्सको अनुभव कस्तो रह्यो?
त्यो चाहिँ मेरो श्रीमतीलाई सोध्नुपर्छ।
ल
फोन गर्नु त। कहाँ गयो यी भान्जा खोइ?
म त कुट्नुहुन्छ होला भनेर भागेको खास।
है
अनि यो चाहिँ कस्तो रह्यो भन्ने कुरो भयो नि।
कस्तो हो त्यो भन्नु त मैले,
कस्तो रह्यो?
यो के हो, यो कमेडी क्याफे हो कि सेक्स क्याफे हो?
सेक्स नम्बर 2, ए क्वेसन नम्बर 2।
ए
एकदमै पिसाबले च्यापेको बेला टोइलेट नपाएको अनुभव छ कि छैन?
छ छ
कुन ठाउँमा?
अब जुन ठाउँमा पिसाब लाग्यो त्यही ठाउँमा।
भान्जा मलाई सवाल भान्जा।
मामा म त आज तपाईँको उत्तर सुनेर पनि 3 दिन जति थरै हाँस्छु होला।
होइन, अब एकचोटि होइन धेरैचोटि भएको छ। अब कहाँ कहाँ हुन्छ, कहिले बसमा होला, कहिले प्लेनमा लाग्ला, कहिले चाहिँ सुटिङ गरिरहेको बेला लाग्ला, कहिले सुतिरहेको बेला लाग्ला होइन।
ठिक छ ल। अब काठमाडौँको नौ तले कसले बनाएको?
डरेर
काठमाडौँको नौतले घर कि धरहरा?
डरेर
धरहरा
खै त्यो त भीमसेन थापाले बनायो कि हो, त्यो भीमसेन स्तम्भ भन्थे त्यही भएर।
होइन
मिलेन।
होइन भनिदिनु मामा।
ज्यामी मिस्त्री ठेकदारहरू मिलेर बनाएको।
तिनीहरूलाई पैसा चाहिँ कसले दिएको? ए मामा भान्जाले दियो।
भान्जा यो ठेगान लगाइहाल।
ल यसलाई ठेलाउँछु होइन।
आज हाम्रो कमेडी क्याफेमा यहाँ होइन कफी खानको लागि डाइरेक्टर, एक्टर, प्रोड्युसर, के के सर होइन भयभरको सबै यहाँ आउनुभएको छ है। अरूमा नभनेको कुरो कमेडी क्याफेमा आएर महाभान्जाको अगाडि ठ्याक्क भन्न मन लागेको एउटा कुरो के छ?
अब
है पछि काहीँ नभनेको
हाम्रो होइन काहीँ नभनेको कुरो चाहिँ जस्तो अब मामा भान्जाको जुन तपाईँहरूले यो चाहिँ मलाई यो केन्द्रबिन्दु टेलिभिजनमा बोलाउनु भयो, तपाईँहरूले बसेर यसो अब तपाईँहरूलाई चिन्ने मौका पाइयो होइन। अब एउटा चाहिँ नयाँ मामा गोरु बेचेको साइनोको जोडीको मामा पनि पाइयो।
हो
अब भान्जा भनेपछि त हामी त दाजुभाइ नै भयौँ होला है, उनको दुइटै भान्जा हामी भयो।
हो।
त्यस कारणले चाहिँ अब यो कमेडी क्याफे एकदम राम्रोसित चल्दै जाओस्, राम्रो होस्। यी मामा भान्जा साँच्चीकै हो कि अब यो गोरु बेचेको साइनो हो, यो चाहिँ एकदम साँच्चीकै मामा भान्जाभन्दा पनि राम्रो होस्। र यो चाहिँ यो केन्द्रबिन्दु टेलिभिजनले चाहिँ एकदम चाहिँ दर्शकको माया, दर्शकको साथ पाओस् र कहिले नछुटिनु, दुईजना जोडी बन्नु र एकदम उन्नति प्रगति गर्नु। अब काहीँ नभनेको कुरा त यही
अनि त्यसपछि अरू अरू कलाकार भान्जाहरू पनि आउन्
होइन। राम्रो भएपछि त आइहाल्छ नि, आफै त्यहाँ बोलाइदियो हुन्थ्यो, म त्यहाँ जान पाए हुन्थ्यो भनेर चाहिँ भइहाल्छ नि।
हो, कफी खानलाई आउन् हो।
कफी खानला हुन्
भान्जा यो उपलक्ष्यमा एकचोटि देऊ नि
हजुर
होइन।
त।
यो मलाई एउटा शङ्का लाग्यो कि मैले अस्ति नै एउटा यो कमेडी क्याफे हेरेको थिएँ, यो भान्जा आज यहाँ किन बसेको यहाँ?
हजुर मेरो ठाउँ यही हो।
मैले अस्ति मलाई जहाँसम्म लाग्छ अस्ति नै यहाँ ज्योति मगर चाहिँ बसेको थियो कि यहाँ,
के हो भान्जा, कहिलेको कुरो?
हो यहाँ बसेको थियो, आज भान्जा यहीँ बसिरहेछन् होइन। अब किन बसेको हो त्यो बस्नुको चाहिँ अब यो संयोगले चाहिँ त्यहाँ अब यो चेयर नपुगेर त्यहाँ बसेको हो कि होइन? अर्थात् त्यहाँ त अब यो कमेडी अब उतापट्टि भएपछि त म त आएपछि यहाँ बस्ने होला भन्ठाने भनेपछि भान्जाले अघि हामी आउँदाखेरि के के केटीका कुरा गर्दै थिए, यी भान्जा चाहिँ अलिकति विचार गर्नु है, यिनलाई एक्लै नछोड्नु।
प्लिज है, प्लिज है, आन्तरिक मामिलामा हस्तक्षेप सरी ल।
होइन, त्यो आन्तरिक मामला हस्तक्षेप गर्नु नि हुन्न। ल
ल ठिक छ, ल एकचोटि यसो यसो गरिदिउँ नि त त्यहाँ।
एउटा
ल
हजुर वरिष्ठ हस्त नमस्ते।
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते।
म डाइरेक्टर साहबलाई उहाँ कारसम्म छोडिदिएर आउँ।
कारसम्म हुन्छ जाऊ,
हजुरलाई म त्यहाँसम्म छोडिदिन्छु।
ए होइन, म गइहाल्छु नि।
होइन कहाँ त्यस्तो भनेर
ए ल ल जाउँ, ल जाउँ जाउँ, यतैबाट जाउँ।
पुरै आवेशमा आउँछन् के। ल ल है त, ल ठिकै छ, ल
ल ल।
राम्रो छ पुरो भयो भान्जा त्यहाँ।
गोखले सेटअप म पुर्याइरहेको छु।